सम्पूर्ण दर्शक महानुभाव नमस्ते, मेरो यस युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरू सामु लिएर आउने गर्दछु। आज चाहिँ म साथीहरू हजुरहरूलाई जानकारी दिन गइरहेको छु। हाम्रो नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति हुनु भइसके पछाडि चाहिँ हाम्रो पाइपलाइनमा रहेको 62वटा आइपिओहरूको चाहिँ बारेमा चाहिँ, त्यसमा पनि हाम्रो जुन रहेको छ रिलायन्स स्पिनिङ मिल, यसको बारेमा चाहिँ म हजुरहरूलाई के कस्तो यो आइपिओको खोल्न के प्रक्रियाहरू के कस्तो भयो र के कस्तो भइरहेको छ धितोपत्र बोर्ड नियुक्ति हुनु भइसके पछाडि चाहिँ यस रिलायन्स स्पिनिङ मिलको चाहिँ एकदमै दौडधुप नै चलिरहेको छ अहिले स्वीकृतिको लागि। यसको बारेमा म आज हजुरहरूलाई विस्तृत रूपमा जानकारी दिनेछु। कृपया साथीहरू भिडियो चाहिँ अन्तिमसम्म जोडिरहनु होला, किनभने हजुरहरूले आइपिओ भर्दै रहनु आइरहनु भइरहेको छ भने हजुरहरूलाई चाहिँ यस भिडियो एकदमै सान्दर्भिक हुनेछ। त्यही भएर म यसको विषयवस्तुतर्फ हजुरहरूलाई जानकारी दिन चाहन्छु। आज चाहिँ नेपाल धितोपत्र बोर्डको नयाँ अध्यक्ष आएसँगै रोकिएको आइपिओहरू भटाभट अगाडि बढ्न थालेको छ। लामो समयदेखि नेतृत्वविहीन भएको हजुरहरूलाई जानकारी नै छ। लामो समयदेखि चाहिँ धितोपत्र बोर्डको अध्यक्ष चाहिँ नियुक्ति हुनु भइसकेको थिएन। त्यसकै कारण 10 महिनाको अवधिमा चाहिँ हाम्रो कुनै पनि आइपिओ चाहिँ खुल्न सक्नुको नखुल्नुको मेन कारण भनेको चाहिँ धितोपत्र बोर्डको अध्यक्ष चाहिँ नआउनु भएकै कारणले मेन रोकिएको थियो भने उहाँ अध्यक्ष आए पछाडि चाहिँ पाइपलाइनमा रहेको बोर्ड रहेर बोर्डमा अध्यक्ष नभएकै कारण रोकिएको आइपिओहरू अब भने सर्वसाधारणको लागि निष्कासन हुने तयारी रहेको छ। यो हजुरहरूलाई जानकारी नै छ। अब लामो समयसँग धितोपत्र बोर्डको अध्यक्ष नहुनु भइसके पछाडि चाहिँ रोकिएको आइपिओहरू चाहिँ अब चाँडै नै खुल्नेछन्, निष्कासन हुनेछन्। तर यी लटमै मौका छोप्दै केही साह्रै कमजोर कम्पनीहरू पनि यही बेलामा आइपिओ ल्याउन एकदमै अगाडि बढिरहेका छन्। यो मौकाको फाइदा उठाउने हिसाबले नै हो। धेरै जस्तो कम्पनीको आइपिओ चाहिँ हजुरहरूलाई चाहिँ अब म जानकारी गराउन चाहन्छु। यो धेरै जस्तो कम्पनीको आइपिओहरू चाहिँ एकदमै 100 रुपियाँ अङ्कित मूल्यको दरमा आउनेछ भने 1000 रुपियाँमा हामीले भर्न पाउनेछौँ भने यो रिलायन्स स्पिनिङ मिल रहेको छ। यसको चाहिँ सबैभन्दा महँगो, अहिलेसम्मकै सबैभन्दा महँगो आइपिओ हुन लागेको छ, जुन चाहिँ बुक बिल्डिङ मार्फत चाहिँ यसले आइपिओ निष्कासन गर्न लागेको छ। यसैबीच कमजोर वित्तीय अवस्था भएर पनि महँगोमा आइपिओ ल्याउन लागेको रिलायन्स स्पिनिङ मिलको पनि रोकिएको आइपिओ सार्वजनिक गर्न लबिङ सुरु गरेको छन्। यसअघि साह्रै ठुलो विवाद परेर बोर्ड स्वयंले स्थगन गरेको प्रक्रिया विवाद नटुङ्गिँदै निष्कासन गर्न कम्पनीका लागि परेको हो। यसको चाहिँ एकदमै विवाद भएको कारणले चाहिँ यो आइपिओ रोकिएको थियो। मिति पनि तय भइसकेको थियो यस आइपिओको लागि, वैदेशिक रोजगारको लागि भने यसको चाहिँ एकदमै विवादित कम्पनी, एकदमै झुर कम्पनी भइसकेको र यसलाई चाहिँ थप उ गर्नको लागि भनेर आइपिओ रोकिएको थियो। निष्कासन गर्न कम्पनीको लागि परेको हो। कम्पनीले बोर्डलाई अदालतबाट समेत सफाई पाएको भन्दै आइपिओ निष्कासनका लागि बाटो खोलिदिन भनिरहेको छ, जबकि उच्च अदालतको फैसला चित्तबुझ्दो र नबुझेर कम्पनीले पुनर्मूल्याङ्कन गरी आइपिओ ल्याउने स्थितिमा सेयर लगानीकर्ताहरूलाई सर्वोच्च अदालत जाने तयारी गरेका छन्। कुनै पनि मुद्दा पुरानो पुनरावेदन गर्न मिल्ने स्थिति रहँदासम्म सो अन्तिम टुङ्गो नलागेको नमानिने सामान्य कानुनी सिद्धान्त विपरीत कम्पनीले बोर्डमा प्रभाव परेर आइपिओ निष्कासनका लागि लबिङ गरिरहेको स्वयं धितोपत्र बोर्डको अधिकारीहरूले जानकारी दिएको छन्। र यो चाहिँ साह्रै कमजोर वित्तीय अवस्था भएको पनि महँगोमा, एकदमै महँगो, यो चाहिँ लगभग लगभग 45-46 हजार रुपियाँ लाग्छ यसको 50 किता चाहिँ एकदमै महँगोमा आइपिओ निष्कासन गर्न लागेको छ। रिलायन्स स्पिनिङ मिलले पनि रोकिएको आइपिओ सार्वजनिक गर्न बुक बिल्डिङ सुरु गरेको छ। मङ्गलबार मात्रै धितोपत्र बोर्डको अध्यक्ष सन्तोष नारायण श्रेष्ठले कसैको दबाब र प्रभावमा नपरी काम गर्ने भन्दै अर्थमन्त्री अघि शपथ खाएका थिए। तर उनको शपथको दोस्रो दिनमा नै रिलायन्स स्पिनिङ मिल बोर्डलाई प्रभाव पार्न लागेको स्वयं बोर्डका अधिकारीहरूले दावी गरेका छन्। अब बोर्डका अध्यक्ष श्रेष्ठ साँच्चै दबावमा पर्छन् वा उनी सर्वोच्च जाने लगानीकर्ताहरूको अधिकारलाई सम्मान गर्दै बुक बिल्डिङमा नाम सो कम्पनीको आइपिओ मूल्यमा भएको चलखेलको विषयमा अनुसन्धान सुरु गर्छन्, त्यो भने हामीले अब हेर्न बाँकी नै छ। अब त्यो हेरौँ अब के हुन्छ, त्यो अहिले नै त हामीले भन्न मिल्दैन। शपथ ग्रहण र पदभार ग्रहणका क्रममा उनले आफू लगानीकर्ताकै पक्षमा रहेको बताएका थिए।
तर निकै कमजोर वित्तीय अवस्था रहेको कम्पनीले जनताका लागि तोकिएको 821 रुपैयाँ कायम हुनुको पछाडिको चलखेलबारे उनले आवश्यक एक्सन लिन र बजारमा हल्ला चले जस्तो दबाब र प्रभावमा काम गर्छन् त्यो भने हेर्न बाँकी नै छ। अब हेरौँ के नै हुन्छ, के हुन्छ भन्ने कुराहरू चाहिँ। यता नेपाल विद्युत प्राधिकरणले समेत विद्युत बक्यौता नतिरेको भन्दै 3 निकायमा आवश्यक कारबाही गर्नका लागि पत्राचार गरेको छ। प्राधिकरणले कम्पनीको खाता रोक्का राख्न नेपाल राष्ट्र ब्याङ्क आइपिओ प्रक्रिया अगाडि नबढाउन नेपाल धितोपत्र बोर्ड र आवश्यक थप कारबाही गर्नका लागि सबै कारबाही गर्नका लागि भन्दै कम्पनी राष्ट्र रजिस्टरको कार्यालयमा पत्राचार समेत गरेको छ। रिलायन्स स्पिनिङ मिलले चाहिँ नेपाल विद्युत बक्यौता समेत करोडौँ बक्यौता तिर्न बाँकी रहेको छ। यो विद्युत प्राधिकरणले चाहिँ उनी गरिसकेको थियो बक्यौता तिर्न बाँकी रहेको भन्दै। आइपिओ इतिहासमै सबैभन्दा विवादित र महँगो बनेको रिलायन्स स्पिनिङ मिलको आइपिओको विषयमा सर्वसाधारण लेखा समितिमा प्रश्न उठेको थियो। यस विषयमा समितिले बोर्डसँग समेत गरेको थियो, तर आफैले दिएको महँगो रकमको स्वीकृतिको बोर्डको अपेक्षा बचाउन गरेको थियो। तर चौतर्फी रूपमा प्रश्न उठे पनि बोर्डमा अध्यक्ष नहुँदा रिलायन्सको आइपिओको मूल्यबारे थप अध्ययन वा सोको मूल्यलाई पुनर्मूल्याङ्कनको काम अगाडि बढाएको थिएन। अब बोर्डका नियुक्ति अध्यक्षले उनको शपथ खाए जस्तै जनताका लागि काम गर्ने वा बाहिरी हल्लाको भरमा चाहिँ अब के कस्तो हुन्छ भनेर चाहिँ अगाडि बढ्ने हो भने अब नवनियुक्त अध्यक्षले उनले शपथ खाए जस्तै उनको जनताको लागि काम गर्छन् वा बाहिरी हल्ला चले जस्तै रिलायन्स स्पिनिङ मिललाई जनताबाट महँगो पैसा उठाउन दिन्छन् भन्ने त्यो भने हेर्न अब बाँकी नै छ। त्यही भएर चाहिँ यो चाहिँ एकदमै वित्तीय अवस्था चाहिँ कमजोर भएको कम्पनी रहेको छ रिलायन्स स्पिनिङ मिलको भने। अब यसमा चाहिँ अब हेरौँ, अब हाम्रो धितोपत्र बोर्डको अध्यक्ष र आइसक्नु भइसकेको छ। अब उहाँले चाहिँ के कसरी अगाडि एक्सन बढाउनुहुन्छ भन्ने त्यो भने अब हामीले हेर्न बाँकी नै छ। त्यही भएर साथीहरू हजुरहरूले चाहिँ अब रिलायन्स स्पिनिङ मिलको चाहिँ आइपिओ भर्दाखेरि एकदमै विचार गर्नुपर्ने र विचार पुर्याउनु पर्ने हुन्छ। त्यही भएर हजुरहरूले चाहिँ लगानी अब आफूले गर्ने हो। अब हामीले भन्दा पनि यस्तो त्यस्तो भन्दा पनि हामीले चाहिँ के कस्तो कम्पनी रहेको छ मात्र जानकारी दिने हो। बाँकी अब लगानी गर्ने नगर्ने होइन, अब सबै कुराहरू आफ्नो लगानीको सुरक्षा आफैले नै गर्ने हो। आफूले के कस्तोमा लगानी गर्दै हुनुहुन्छ भन्ने कुराहरू एकदमै विचार गर्नुपर्ने हुन्छ। हामीले एउटा साधारण भन्नुपर्दाखेरि चाहिँ हजुरहरूले अब 1 किलो टमाटर किन्नको लागि त 10 ठाउँ गएर हेरेर छानेर किन्नुहुन्छ भने अब आफूले लगानी गर्ने 40-42 हजार रुपियाँ लगानी गर्ने ठाउँ भने आफूले हेरेरै लगानी गर्नुपर्ने म जानकारी दिन चाहन्छु। त्यही भएर हजुरहरूले चाहिँ आफ्नो लगानी आफैले गर्ने हो, अरूले भन्दा पनि। अब हामीले चाहिँ कम्पनीको के कस्तो बारेमा रहेको छ भनेर जानकारी दिए सके। हजुरलाई के कस्तो लाग्छ कृपया यहाँ कमेन्ट गरिदिनु होला। अब भर्न मन छ भने हजुरहरूले भर्नुहोला र भर्न अब यो आइपिओ चाहिँ अब चाँडै नै अब खुल्छ होला जस्तो लाग्छ मलाई जहाँसम्म यसको दौडधुप हेर्दाखेरि। अब हेर्न बाँकी नै छ अब यस बाँकी के कस्तो हुनेछ भन्ने। यतिन्जेलसम्म हजुरहरू यस भिडियोमा जोडिदिनु भएकोमा म हजुरहरूलाई धन्यवाद दिँदै म हजुरहरूसँग बिदा चाहन्छु। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद।